नमस्ते, मेरो एउटा न्यू भिडियोमा साथीहरू। मेरो त सुँगुरको घर त हावाले पुरै डाङडुङ भत्काएर टिना सिना सब फ्याँकेछ, माथि माथि पुरै छ। तपाईँलाई देखाउनु गइरहेको छ साथीहरू, हेर्नुहोस् न मेरो सुँगुरको घर चाहिँ यसरी टिना जम्मै लगाएको थियो यहाँदेखि ऊ परसम्म सबै बाँसहरू नै यसरी भाँचेछ साथीहरू। अनि त्यति मात्र नभएर लेट्रिनको पनि पो टिना सिना सबै लगाएर ऊ तलतिर फालेछ, हेर्नु न। अनि सुँगुरको टिना चाहिँ ऊ माथि माथि लगेर फ्याँकेको छ भने केटाकेटीले जम्मा पारेर राखेको छ साथीहरू। अनि यहाँ दाना पकाउने घर पनि यसरी हावाले, यो हावालाई चाहिँ के रिस उठेको नि थाहै छैन साथीहरू, नभन्नु न। रातभरि सुँगुर चाहिँ पुरा जाडोमा सुतेको रहेछ। यहाँ कराएर घर घर दुईवटा सुँगुर पालेको छु मैले। अस्ति चारवटा थियो, चारवटा दुईवटा काट्यो, दुईवटा यहाँ छ साथीहरू। दिगदार छ, दिगदार छ परदेशको जिन्दगी। हावाले के रिस उठ्यो मेरो घरलाई पनि थाहा छैन मेरो साथीहरू, नभन्नु न। बाँस काट्नु जानु पर्यो साथीहरू अब सुँगुर घरको लागि। सुँगुर घर त बाङबुङ लडाइहालेछ। अब बाँस एउटा दुईवटा तिनवटा चारवटा काटेर ल्याउनु पर्यो साथीहरू। बाँस चाहिँ ऊ पर राखेको छ। मेरो भिडियोले लास्टसम्म हेरिराख्नु ल। बाँस काट्न जानु पर्यो मुनतिर साथीहरू। दुईवटा तिनवटा बाँस ल्याउनु पर्यो। अनि काटेर मजाले बाँध्नु पर्यो। हिजो त गर्म गरेछ नि साथीहरू हावाले, मेरो त सत्यनाश सत्यनाश गरेछ के साथीहरू, नभन न। यहाँ मेरो त दिमाग खराब हुन्छ क्या ड्याम ड्याम। बाहिर काम गरेर आयो घरमा हुँदैन, घरमा गऱ्यो बाहिर हुँदैन, यस्तै छ अब पारा हेर्नु न। अब आज चाहिँ 1-2 घन्टा लगाएर बाङबुङ बाँधेर घाँस काट्नु जानु छ साथीहरू। बाँस पनि कहाँ छिप्पिएको छ, सबै कलिलो छ। अहिले काट्यो भने धुलोले खाने चान्स छ साथीहरू। बाँस भएको ठाउँ नै आइपुग्यो, बाँस झ्याङमा आइपुग्यो। बाँस चाहिँ यस्तै छ, पत्ता सत्ता झरेछ हावाले साथीहरू। पाकेको बाँस त छ, काट्नु पो कसरी हो, सबै जेल्लेको रहेछ। तिनवटा काटेर रहेछ भनेको हावा चलिरहेछ टैँ है। ल अब काटेर लानु पर्यो यहीँबाट हो। बाँस चाहिँ दुईवटा ल्यायो साथीहरू, दुईवटा चारवटा, यहाँ दुईवटा छ, यता दुईवटा, अनि माथितिर पनि दुईवटा छ। अब यो टिनाहरू उठाएर राखेको छु एक साइड, ऊ माथि राखेको छ दुईवटा साथीहरू। अब यसलाई टोटटाट पारेर सबै बदली गर्नु छ, बाँसहरू अर्को हालेर टिनाहरू छ साथीहरू। के गर्नु, हावा पनि चल्दैछ फेरि गुर गुर, हेर्नु न। हिजो पनि चलेको आज पनि चलेछ। अब यो चले पनि यसलाई आज फिट गरेन भने फेरि हुँदैन, भोलि त काममा जानु छ मेरो त साथीहरू। अब सुरु गर्नु पर्यो यो दुईवटा सुँगुरको घर छाना। टिना लगाउनु पर्यो साथीहरू। मेरो छोराले चाहिँ बोक्दैछ माथिबाट, म चाहिँ लाउनु थालेछु यी माथि। हावाले ड्याङ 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 गर्छ साथीहरू। यो दुईवटा पान्न लगायो, अब तिनवटा छ बाँकी। अनि यता हुन्छ, हावा पानी पो आउनु थालेछ, पुरा हावा चल्दैछ, कालो निलो भयो। फटाफट गरेन भने हुँदैन साथीहरू। यो सुरु गर्नु पर्यो अब। ले ले ले, अलि राम्ररी ले। पानी आएर बसेछ साथीहरू। म चाहिँ बार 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 घाम पानी आएको छ अहिले चाहिँ, आउनु चाहिँ। यहाँ अलिकति टिना त लगाइदियो, उता त लगाउनु मैले सकेन। पानी पऱ्यो हर्र परिहाल्यो, परिरहेछ अहिले पनि। गडाङ गुडुङ गर्छ साथीहरू। के गर्नु, बर्खा लागिहाल्यो, अब उपाय छैन, काम त गर्नु पऱ्यो नि। पानी बाहिर गिरिरहेको छ अलिअलि।
साथीहरू, बल्ल बल्ल चाहिँ यति टिना लगाइसक्यो। परदेखि लिएर यता बाँध्नु अप्ठ्यारो, एकजनाले बाँध्नु, एकजना समात्नु गाह्रो। अब एक बाँस बाँध्नु छ माथि टिनटा, अनि बाथरुमको पनि बनाउनु छ, छाना हाल्नु छ साथीहरू। साह्रै अप्ठ्यारो कि अप्ठ्यारो एकदम। एकजनाले भिडियो बनाउने अप्ठ्यारो, अरू काम गराउने। छोरा गोबर सोध्दैछ, श्रीमती दाना पकाउँदैछ साथीहरू। यस्तै छ, अब सक्नु लाग्यो मेरो। साथीहरू, मेरो चाहिँ अब बाथरुम पनि टिना लगाइसक्यो, अनि यो सुँगुर खोरको पनि टिना लगाइसकेको छ साथीहरू परैसम्म। अनि यो अलिअलि पकाउने दाना पकाउने नि हालिसकेको छ, सबै हावाले उडाएर गडङ गुडुङ खतम थियो। आज बल्ल बल्ल बनाइसक्यो साथीहरू। मेरो भिडियोले मन पऱ्यो लाइक गर्नु, कमेन्ट गर्नु साथीहरू।